नमस्कार, म पवित्र लामा। आज म फेसबुक लाइभमा जोडिएको छु केही विशेष कुराकानीको लागि, किनकि अहिले एउटा विषय एकदमै चर्किरहेको छ। भर्खर एउटा म्युजिक भिडियो बाहिर आयो, जुन म्युजिक भिडियोमा नेपालको शान, नेपालको झन्डा जलाइएको छ। नेपालको झन्डा सँगसँगै जातीयताको कुराहरू मिसिएको छ। मङ्गोलियनहरूले बाहुन छेत्रीलाई गाली गरिएको छ। यी अनेक प्रकारका कुराहरू, दृश्यहरू हामीले भिडियोमा देख्न पाउँछौँ होइन। र यो भिडियो गर्ने भाइलाई चाहिँ नेपालको झन्डा जलाउने अधिकार कसले दियो र कसले अरायो यो काम? योभन्दा अगाडि सुरुवात पनि नेपालका प्रधानमन्त्री, हामीले हाम्रो अभिभावक, 3 करोड नेपालीको अभिभावक प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा कति 5-6 महिना अगाडि नेपालको नक्सा काटेर आफ्नो जन्मदिन मनाएको थियो। यो सुरुवात नेपालका अभिभावक प्रधानमन्त्रीले गरेका थिए। आज त्यही कुरालाई आज एकजना युवाले नेपालको झन्डा जलाइयो। यो के गर्न खोजिरहेको छ नेपालमा? यो के भइरहेको छ? अब नेपालमा एउटा द्वन्द्व सिर्जना गर्न खोजिरहेको छ। अझै पनि हामी चुप लागेर बस्ने? अब तपाईँ हामी एकजुट हुने बेला आएको छ। सम्मान्य, यदि नेपालको झन्डा जलाउने त्यो भाइलाई कारबाही हुनुपर्छ। त्यो अपराधी हो जसले नेपालको झन्डा, जुन हामी नेपालकै झन्डा मुनि बसिरहेका छौँ, त्यही झन्डा जलाएको छ। आज यो नेपाललाई जलाएको जस्तो अनुभव भइरहेको छ। हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नक्सा काट्दाखेरि पनि हामीलाई आधी मुटु काटेको जस्तो भएको थियो कि यो देशै, यो नेपाललाई नै काटेको जस्तो हामीलाई अनुभव भएको थियो। आज त्यो भाइलाई हामीले मुद्दा दर्ता गर्दैछौँ। अरू धेरै अभियन्ताहरूले मुद्दा दर्ता गर्दै हुनुहुन्छ भने नेपालको नक्सा काटिएका प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा दर्ता गर्न पाइन्छ कि पाइँदैन? प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा दर्ता गर्दाखेरि त्यो मुद्दा दर्ता लिन्छ कि लिँदैन? यदि लिँदैन भने यदि यो भाइ पनि अपराधी हो र सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली पनि अपराधी हो। हामी केपी शर्मा ओलीको विरुद्धमा पनि मुद्दा हाल्छौँ। यदि भोलि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि कारबाही भएन भने यहाँ जे पनि हुन सक्छ। यहाँ एउटा भाइ, एउटा सानो 16-17 कति वर्षको त्यो फुचे भाइ नै छ होइन, हामीभन्दा अलिक भाइ नै होला। र त्यो भाइले यो नेपालको झन्डाको बारेमा के थाहा छ? झन्डाको विषयमा के थाहा छ? थाहा हुनुपर्ने। हाम्रो नेपालका कति व्यक्तिहरूले सगरमाथाको चुचुरोमा पुगेर, पहिलो व्यक्ति पासाङ लामो शेर्पाले सगरमाथाको चुचुरोमा पुगेर झन्डा फरफराएको थियो। यो देशको, यो नेपालको नाम राखेको थियो। अरू धेरै व्यक्तिले सगरमाथाको चुचुरोमा पुगेर नेपालको झन्डा फरफराएर यो देशको नाम राखेको थियो। आज हामी यो झन्डा मुनि छौँ, यो झन्डा मुनि रहेका छौँ। आज हामी यो झन्डालाई जलाउने आँट त्यो भाइ एक्लैले गरेन, त्यो भाइलाई कसैले लगाएको? नेपालमा, देशमा द्वन्द्व सिर्जना गर्नको लागि, अब एक आपसमा भिडन्त गर्नको लागि नेपाल सरकारले, यो दुई तिहाईको सरकारले प्रयास गरिरहेको छ। यो प्रयास हामी सफल हुन दिँदैनौँ। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिन चाहन्छौँ, तपाईँलाई पनि कारबाही हुन्छ, तपाईँलाई पनि मुद्दा दर्ता हुन्छ, जसले तपाईँ प्रधानमन्त्री पोस्टमा बसेर नेपाली जनताको अभिभावक बनेर तपाईँले नेपालको नक्सा काटेको छ। आज तपाईँले नेपालको नक्सा काटेको कारणले आज नेपाली जनता मध्येका एकजना युवाले आज नेपालको झन्डा जलाएको छ। आज त्यो भाइले नेपालको झन्डा जलाउने आँट गर्यो। भोलि अर्कोले के गर्न सकिन्छ? भोलि जे पनि गर्न सकिन्छ। नेपालमा जे पनि गर्न पाइने, जे पनि बोल्न पाइने, जे पनि भन्न पाइने, जे पनि गर्न मिल्ने। खै कानुन? कानुनभन्दा माथि मान्छे गइरहेछ, अपराध त्यत्तिकै बढिरहेछ, अन्याय अत्याचार त्यत्तिकै बढिरहेछ, जे पनि गर्न पाइने भइरहेछ कि। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ कहाँ हुनुहुन्छ? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? तपाईँ आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सीको लागि तपाईँ हानाथाप गरिराख्नु भएको छ। अब तपाईँहरूको यो हानाथाप, यो तपाईँहरूको यो नाटक अब बन्द गरिदिनुहोस्। तपाईँले अब सुरुवात तपाईँबाटै गर्नुहोस्। तपाईँले नेपालको नक्सा काटेर जुन सुरुवात तपाईँले देशमा गरेको थियो, आज त्यही कुरालाई मनन गरेर एकजना भाइले आज हाम्रो नेपालको झन्डा जलाएको छ। नेपालको झन्डा जलाउने अधिकार कसैलाई पनि छैन। यो हाम्रो हो, तपाईँ हामी 3 करोड नेपालीको हो, हाम्रो शान हो, हाम्रो एउटा गर्वको एउटा चिनो हो। त्यसलाई जलाउने अधिकार कसैलाई पनि छैन। जसले जलायो त्यसलाई कानुनी रूपमा कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। र कसले जलाउन लगायो? एउटा भाइले एउटा नेपालको झन्डा जलाउने दिमाग कसरी लाउन सक्यो? आँट कसरी आयो? यसमा ठुलै व्यक्तिको हात चलखेल हुन सक्छ।
र नेपालमा केही न केही गराउन खोजिरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो दिमाग लगाउन सकिन्छ, किनकि हिजो नेपालको नक्सा काटेर खाने मान्छेले आज नेपालको झन्डा जलाउन लगाइयो। त्यसैले जसले यो जो जो यसमा संलग्न भएका छन्, जसले यो म्युजिक भिडियो बनाउनको लागि गरिरहेको छ, त्यत्रो म्युजिक भिडियोमा खेलिरहेका दिदीबहिनीहरू, त्यत्रो युवाहरूलाई अलिकति पनि दिमाग छैन, अलिकति पनि याद आएन यो हाम्रो झन्डा हो, हाम्रो शान हो, यो हाम्रो गर्वको चिज हो, यो हाम्रो राष्ट्रियताको चिन्ह हो, हामी यसलाई जलाउनु हुँदैन, यसलाई हामीले सम्मान गर्नुपर्छ, सम्मानपूर्वक हामीले यसलाई राख्नुपर्छ भनेर भन्नुपर्छ कि पर्दैन? अलिकति दिमाग छैन, जे पनि गरिदिने, चर्चा भाइरल हुनको लागि अहिले जे पनि गर्न पाइरहेछ मान्छेले। मैले मिलाउन खोजिरहेको छु हरेकलाई। यहाँ एउटा कुरा यो धेरैजनाले मलाई मेसेज पनि गर्नुभएको थियो, आज म सबै कुरा यो लाइभबाट नै क्लियर गर्न चाहन्छु होइन। म मेसेन्जरमा धेरैजनालाई मैले मेसेज रिप्लाई पनि दिन सकिरहेको छैन। धेरैजनाको गुनासो पनि छ, हे यस्तो उस्तो भनेर होइन। तर हामी चाहिँ एउटा अभियन्ता हो र अभियन्ता सँगसँगै देशलाई माया गर्ने एउटा नागरिक हो, त्यसैले यदि कोही बिच झैझगडा हुन्छ, झडप हुन्छ भने चाहिँ म चाहिँ मिलाउन खोज्छु है। मेरो अभियान चाहिँ सबैले मिलाएर सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने अभियान हो मेरो। हरेक ठाउँमा एक एकजना लिडर जन्माउनुपर्छ र विशेष त महिलाहरूलाई अगाडि बढाउनुपर्छ। हिजोसम्म हामी बोल्न खोजिरहेका थियौँ, बोल्न चाहिरहेका थिएनौँ, हामी बाहिर नै आउन खोजिरहेका थिएनौँ भने अहिले धेरै महिलाहरू बोलेर अगाडि आउन खोजिरहेको छ। महिला बोल्यो भने चाहिँ ए त्यो यस्तो गर्नको लागि, उस्तो गर्नको लागि, भाइरल हुनको लागि अनेक प्रकारका कुराहरू गर्नु भन्दाखेरि पनि त्यसलाई चाहिँ कसरी हामीले अलिकति अगाडि लैजान सकिन्छ, सुधारेर कसरी अगाडि लैजान सकिन्छ, सल्लाह सुझाव दिएर कसरी अगाडि लैजान सकिन्छ भनेर चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले पछिल्लो समय विभिन्न घटनामा तपाईँले मलाई देखिरहनु भएको छ, विभिन्न विषयमा तपाईँले मलाई देखिरहनु भएको छ भने यो सबै यो देशको लागि हो। हामी सबै एकजुट भएर मिलेर अगाडि बढ्नुपर्छ भन्नको लागि मैले मिलाउन खोजिरहेको छु सबैजनालाई र कहिलेकाहीँ असफल हुन्छु होइन, र कतिले कतिको गाली पनि खान्छु, ठिकै छ। तर आज एकदमै मलाई चाहिँ एकदमै चित्त दुखिरहेको छ। हिजोको बेलादेखि नै चित्त दुखिरहेको थियो, जुन बेला प्रधानमन्त्री केपी ओलीले नेपालको नक्सा काटेको थियो। नक्सा काट्ने अधिकार ओलीलाई कसले दियो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको नक्सा काट्ने अधिकार कसले दियो? यो नेपालमा बसेर त्यही पद यही नेपालले दिएर त्यही देशको नक्सा काट्ने सुरुवात तपाईँले गर्नुभएको पहिलो कारबाही तपाईँलाई हुनुपर्छ। सम्पूर्ण अभियन्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा हाल्नुहोस्, मुद्दा दर्ता गर्नुहोस्। म आउँछु, भोलि हाल्छु म मुद्दा दर्ता। सम्माननीय प्रधानमन्त्री केपी ओलीको विरुद्धमा म हाल्छु मुद्दा, तपाईँ आउनुहोस्, तपाईँ हामी मिलेर हालौँ। किनकि यो सुरुवात प्रधानमन्त्री केपी ओलीले नै गरेका हुन्। आज त्यही प्रधानमन्त्री ओलीको त्यही अभिभावकको सिको आज नेपाली जनता एउटा युवाले गरिरहेछ। किनकि आज नेपालको झन्डा जलायो, भोलि के जलाउँछ? भोलि नेपालले जलाउन बेर लाउँदैन। भोलि नेपाल यस्तो हुन्छ कि हिजो कति सालको आन्दोलन जस्तो, त्यो द्वन्द्वकाल जस्तो एक सिर्जना हुन्छ नेपालमा। अनि हाम्रो नेपाली जनताको अवस्था कस्तो हुन्छ तपाईँ एकपटक सोच्नुहोस्। यो कुरालाई, यस्तो घटनालाई चाहिँ तपाईँहरूले सानोतिनो कुराको रूपमा चाहिँ विषयमा चाहिँ नलिनु होला भन्न चाहन्छु म। आज हिजो त्यो गर्यो, आज यो गरिरहेछ, भोलि के हुन्छ होइन? देश के भइरहेछ, के कतातिर लागिरहेछ, हामी कुन दुनियाँमा छौँ? सबभन्दा ठुलो कुरा हामी आफूले चाहिँ गर्नुपर्ने पहलहरू के हो? हामी एकअर्कामा आरोप प्रत्यारोप लगाएर बस्ने कि हामी एकअर्काको विरोध गरेर बस्ने हो कि हामी कोही कसैले राम्रो काम गर्नको लागि केही कदम चाल्छ भने हामी त्यसको विरोध, त्यसलाई सपोर्ट गर्दै अगाडि लैजाने हो। हामी त राम्रो काम गर्न लागेको मान्छेको विरुद्धमा पनि हामी लाग्छौँ, त्यसको विरुद्धमा पनि हामी खेदो खन्छौँ, त्यसको पछि हामी लाग्छौँ। हाम्रो सोच किन यस्तो भएको, हामी किन यस्तो भइरहेछौँ? आज यही कारणले देशमा यस्ता किसिमका अनैतिक कार्यहरू र घटनाहरू चाहिँ घटिरहेको छ। त्यसैले अब तपाईँ हामी चुप लागेर हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् र मैले पनि आफ्नो ठाउँबाट आवाज उठाइरहेको छु र भोलिका दिनमा पनि उठाइरहनेछु। र आज एकदमै दुःख लागिरहेको छ, नेपालको झन्डा जलाएको छ। पहिलो कारबाही सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हुनुपर्छ। मेरो माग यही हो। मेरो मुद्दा दर्ता सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई हुन्छ। भोलि मुद्दा दर्ता गर्छ कि गर्दैन, लिन्छ कि लिँदैन, म त्यो हेर्न चाहन्छु। त्यसैले आज सुरुवात कसले गर्यो? उसैले गर्यो होइन? आज नेपालको अभिभावकले जे गर्छ नेपाली जनताले त्यही गरिरहेछ। त्यसैले त्यो भाइलाई नेपालको झन्डा जलाउने अधिकार कसले दियो? त्यो भाइको पछाडि लागेका मान्छेहरू को को छन्, कसले आइडिया दियो, त्यो सबैलाई कानुनी दायरामा ल्याएर, अनुसन्धानको घेरामा ल्याएर त्यसलाई कानुनी रूपमा कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। होइन भने नेपालमा जे पनि हुनसक्छ। हामी हामी शान्तिपूर्वक तरिकाले हामी अगाडि बढ्न खोजिरहेका छौँ। तर यहाँ द्वन्द्व सिर्जना गर्नको लागि चाहिँ यहाँ अनेक प्रकारका जालझेल भइरहेको छ, अनेक प्रकारका राजनीति भइरहेको छ। मलाई यो राजनीति मन पर्दैन। हेर्नु, राजनीति मनमा म एउटा पार्टीमा छु र म पार्टीमा आफ्नो शान्तिपूर्वक इमान्दारीपूर्वक म काम गरिरहेको छु। मलाई राजनीतिक भाषाहरू मलाई बोल्न पनि आउँदैन, के के हो के के हो त्यो हिजोको कुराहरू मलाई गर्नु पनि आउँदैन। मलाई यो देशको म एउटा छोरी हुँ, यो देशको एउटा म नागरिक हुँ र आज म पार्टीमा छु र पार्टीभित्रै रहेर म अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउँछु। मलाई राजनीतिक भाषा बोल्न पनि आउँदैन। म यो देशको समस्या, जनताको समस्या राखेर त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भनेर मैले माग राख्दै म अगाडि बढ्छु। त्यसैले मलाई यताउति भाषाहरू कुरा बोल्न पनि आउँदैन मलाई, होइन। त्यसैले र जुन एकदमै चित्त दुखिरहेछ, तपाईँलाई पनि दुखिरहेछ, होइन। आज हामी चाहिँ यो देशको लागि आवाज उठाइरहँदाखेरि, आज यस्ता प्रकारका गतिविधिहरू नेपालमा भइरहँदाखेरि, देशभित्र भइरहँदाखेरि चाहिँ हामी नागरिकले चित्त दुख्ने भनेको चाहिँ स्वाभाविक कुरा हो। हामीले आवाज उठाउनुपर्छ। तपाईँ हामीले आवाज नउठाए कसले उठाउने? त्यसैले सम्पूर्ण अभियन्तालाई मेरो अनुरोध, र अभियन्ताहरूले गरिरहनु भएको छ, आज मुद्दा दर्ता गरिरहनु भएको छ। मेरो पहिलो माग के भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले काटेको नेपालको नक्साको विरुद्धमा मुद्दा दर्ता गर्नुहोस्, म यो भन्न चाहन्छु। र त्यसैले आज यो देश कतातिर गइरहेको छ, घटनाहरू घटिरहेछ, मान्छे दिन डाँडै मारिरहेछ। त्यो ठाउँलाई, जुन ठाउँमा घटना घटिरहेछ त्यो ठाउँलाई आजसम्म निगरानीमा राखिरहेको छैन। यो सरकारले के गरिरहेछ? केही पनि गरिरहेको छैन। दुई तिहाईको सरकार छ, मोज मस्ती गरेर बस्ने, जनतालाई दुःख दिने। हिजो पनि जनतालाई लुटेर खाएका, खाना पल्किएकाहरू आज पनि जनतालाई लुटेर खाना पल्किरहने। अब यिनीहरूलाई पल्किन दिनु हुँदैन। अब यिनीहरूको विरुद्धमा हामी कानुनी हिसाबले लाग्नुपर्छ। यहाँ कोही पनि हुँदैन। हिजो बीपी कोइरालाको सिद्धान्त हेर्नुहोस् तपाईँले। हिजो बीपी कोइरालाले प्रधानमन्त्री हुँदासम्म पनि उहाँलाई समातेर लगेर गिरफ्तार गरेर लगेर चाहिँ प्रहरी चौकीभित्र, खोरभित्र राखेको थियो, जेलभित्र राखेको थियो। हामीलाई त्यस्तो प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्रीले पनि गल्ती गर्छ भने उसको विरुद्धमा पनि उसलाई पनि कानुनी रूपमा कारबाही हुनुपर्छ। नभए हामी यो व्यवस्थालाई हामी चेन्ज गर्न चाहन्छौँ। यो व्यवस्था नै ढलिसक्यो, केही पनि छैन यो नेपालमा। अब न त कानुन छ न केही पनि छ, केही छैन क्या यहाँ। तपाईँले देखिरहनु भएको छ नि, यहाँ जे पनि हुनसक्छ, जे पनि भइरहेछ, जे पनि बोल्न पाइरहेछ मान्छेले। आज यो स्वतन्त्र रूपमा बोल्न पाइरहेछ र जे पनि भन्न पाइरहेछ, जे पनि गर्न पाइरहेछ। आज त्यही भएर नेपालको नक्सा काटिरहेछ, नेपालको झन्डा जलाइरहेछ। अब के हुँदैछ यहाँ? त्यो भाइलाई पनि भन्न चाहन्छु म, नेपालको झन्डा जलाएर तिमीले के पाउँछौ? तिमीलाई कसले अरायो नेपालको झन्डा जलाउनलाई? नेपालको झन्डा जलाउने होइन, जसले यो देशलाई लुटेर खाएका छन्, लुटेर खान पल्केका छन्, उनीहरूको विरुद्धमा आवाज बुलन्द गरेर आउनु पर्थ्यो भाइ। यसरी नेपालको झन्डा, हाम्रो नेपालको झन्डा मुनि तिमी बसेर, हामी बसेर तिमीले नेपालको झन्डा जलाउन पाउने अधिकार तिमीलाई छैन। त्यसैले तिमीलाई पनि कारबाही हुनुपर्छ र जसले नेपालको नक्सा काट्यो त्यसलाई पनि कारबाही हुनुपर्छ, कानुनी कारबाही। होइन भने हामी विरुद्धमा लाग्छौँ। तपाईँ हामी लाग्नुपर्छ। अब तपाईँ हामीले बोल्नुपर्छ। अब तपाईँ हामी सबैजना चाहिँ चुप लागेर बस्ने हो भने चाहिँ यहाँ जे पनि हुनसक्छ। यहाँ द्वन्द्व सिर्जना गर्न खोजिरहेछ है, जातीयताको कुरा आइरहेछ, मङ्गोलियनको कुरा आइरहेछ। हो, म पनि एउटा मङ्गोलियन हो होइन, तर मैले यदि गल्ती गर्छ भने मैले मङ्गोलियनको विरुद्धमा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने होइन। त्यसैले यहाँ यस्ता कुराहरूलाई लिएर द्वन्द्व सिर्जना गर्ने र एक आपसमा भिडन्त गराउने काम चाहिँ कोही कसैले पनि गर्नु हुँदैन। जसले यस्तो काम गर्छ त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। कानुन पनि छैन क्या यहाँ, यो व्यवस्था ढल्दैछ, यो नीति नियम अब केही पनि छैन। अब यसलाई परिवर्तन गर्नुपर्छ। अब तपाईँ हाम्रो अब नेपाली जनताले चाहेको नीति नियम ल्याउनुपर्छ, नेपाली जनताले चाहेको कानुन यहाँ ल्याउनुपर्छ, अनि मात्रै नेपाली जनताले चाहेको व्यवस्था यहाँ ल्याउनुपर्छ, अनि मात्रै देशमा विकास सम्भव छ, होइन भने यहाँ केही पनि सम्भव छैन। मैले यही व्यवस्थालाई चेन्ज गर्नको लागि, यही नीति नियमलाई चेन्ज गर्नको लागि म पार्टी प्रवेश गरेको हुँ, अरू केही पनि होइन। तपाईँले मेरो विषयमा बुझ्न सक्नुहुन्छ, मेरो विषयमा तपाईँले खुलस्त रूपमा यदि मैले गल्ती गरेको छु भने तपाईँले खुलेर विरोध पनि गर्न सक्नुहुन्छ। यदि होइन भने तपाईँले मलाई साथ दिनुपर्छ र साथ पनि दिइराख्नु भएको छ र तपाईँ हामी मिलेर नै अगाडि बढ्नुपर्छ। धेरैजनाले हेरिरहनु भएको छ, ईशा गुरुङ दिजूले हेरिरहनु भएको छ। दिदी नमस्ते, समाजसेवी सामाजिक अभियन्ता ईशा गुरुङ दिजू हुनुहुन्छ। भूभाग बेचिरहेछ भनिरहनु भएको छ। एकदमै हाम्रो भूभाग त बेचिरहेछ यिनीहरूले, बेचेर खाइरहेछ होइन। अब के भन्ने क्या यिनीहरूलाई भनेर यो सरकारलाई जति भने पनि यो लाग्दै लाग्दैन, उनीहरूलाई मतलबै छैन, आफ्नै हिसाबले बसिरहेछन्। त्यसैले अब मैले आवाज उठाइरहेको छु, नेपाली काङ्ग्रेसको नेतृत्व गरेर मैले आवाज उठाइरहेको छु। यदि भएन भने अब नेपाली काङ्ग्रेस भित्रबाट सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा दायर गर्छु म। त्यसैले म चेतावनी दिन चाहन्छु, तपाईँले हिजो जुन काम तपाईँले देशमा गर्नुभयो त्यही काम आज नेपाली जनताले गर्न खोजिरहेको छ। अझ पनि तपाईँ चुप लागेर बस्ने, अझै पनि चुप लागेर बस्नुहुन्छ भने तपाईँलाई भोलि नेपाली जनताले सडकमा ल्याउनेछन्, सडकमा थुतेर ल्याउनेछन्। त्यसैले तपाईँ अझै पनि कानमा तेल हालेर, आँखा बन्द गरेर, आँखा चिम्म गरेर, अन्धो मान्छे जस्तो गरेर मौन भएर बस्न पाउने अधिकार पनि तपाईँलाई छैन। त्यो ठाउँमा तपाईँले किन बसिरहनु भएको छ? तपाईँको कर्तव्य के हो? तपाईँको दायित्व के हो? तपाईँ त्यो भित्रको दायरामा मात्रै बस्न सक्नुपर्छ। तपाईँले कसको लागि काम गर्नुभएको? तपाईँ कसको लागि प्रधानमन्त्री बन्नुभएको? तपाईँ कसको अभिभावक हो? त्यसैले आज म नेपाली काङ्ग्रेसभित्र छु र तपाईँको विरुद्धमा मैले बोलिरहेको छु। जसले गल्ती गर्छ, जसले यो देशलाई लुट्न खोज्छ, जसले यो देशलाई बेच्न खोज्छ, अब त्यो जो कोहीको विरुद्धमा पनि आवाज उठाउँछु म भन्न चाहन्छु। र हिजो नेपालको नक्सा काटेर सुरुवात गर्ने सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिलो कारवाही हुनुपर्छ। मेरो माग त्यही हो। तपाईँहरूले पनि यो विरुद्धमा आवाज उठाउनुहोस्। आज उहाँले सुरुवात गर्नुभयो, आज एकजना युवाले यो काम गरिरहेछ। आज एकदम दुःख लागिरहेछ मलाई, हिजो पनि दुःख लागिरहेको थियो, आज पनि दुःख लागिरहेछ। यो देश नै अब सकिन लागिसक्यो, अब के के यो अब हामी यो नेपाल नै हो भनेर हामी रहन सक्ने अवस्था छैन। त्यसैले अब तपाईँ हामी एकजुट हुने बेला आएको छ। आउनुहोस्, तपाईँ हामी एकजुट भएर लागौँ भन्न चाहन्छु म सबैजनालाई। र आज एकदमै कस्तो हुन्छ नि, नेपालको झन्डा जलाइयो रे भनेर सुनिसकेपछि मैले सम्माननीय प्रधानमन्त्री केपी ओलीले चाहिँ नेपालको नक्सा काटेको सम्झेँ कि, याद गरेँ र मैले त्यो भिडियोहरू पनि हेरेँ जसले नेपालको नक्सा हाँसी हाँसी काटेर आफ्नो जन्मदिन मनाउने आँट गर्ने प्रधानमन्त्री ओलीलाई कारवाही हुनुपर्छ कि पर्दैन? जे पनि गर्न पाइने, पदमा छ भनेर जे पनि गर्न पाइने। आज त्यो भाइलाई कारवाही हुन्छ भने प्रधानमन्त्री ओलीलाई पनि कारवाही हुन्छ, होइन भने यहाँ केही पनि हुँदैन, यहाँ जे पनि हुनसक्छ। यहाँ नेपालमा द्वन्द्व सिर्जना गर्न खोजिरहेछ, यसको प्रयास दुई तिहाईको सरकारले गरिरहेछ, नेकपा र कम्युनिस्टले गरिरहेछ। अब यिनीहरूको विरुद्धमा हामी बोल्नुपर्छ। अब बोल्ने बेला आएको छ। तपाईँ हामी सबैजना एकजुट भएर लागौँ भन्न चाहन्छु र जसले नेपालको झन्डा जलाएको छ त्यसलाई कानुनी रूपमा कडाभन्दा कडा कानुनी कारबाही होस् भन्न चाहन्छु म। सबैजनाले हेरिरहनु भएको छ, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। र धेरैजनाको गुनासो पवित्र अनेक किसिमका ठाउँहरूमा देखिन थाले भन्ने प्रकारका कुराहरू पनि आइरहेको थियो। यो कुरालाई पनि म क्लियर गर्न चाहन्छु। मैले अघि नै पनि भने होइन, म एउटा यो समाजको एउटा सामाजिक अभियन्ता पनि हो, त्यसैले हाम्रो एउटा अभियान छ हामी सबैजना एकजुट भएर लागौँ भनेर। त्यसैले यदि कोही झै झगडा हुन थाल्छ, कोही कसैमा मनमुटाव हुन थाल्छ, एउटा राम्रो काम गर्ने व्यक्तिहरूमा चाहिँ एकअर्कामा आरोप र प्रत्यारोपको सिर्जना भइरहेछ भने चाहिँ उहाँहरूलाई चाहिँ मिलाएर अगाडि लैजाऊ भन्ने चाहिँ मेरो सोच हो। त्यसैले मैले उहाँहरूलाई मिलाउनको लागि प्रयास गरिरहेको छु, मिलाएर अगाडि बढाउन खोजिरहेको छु। यसलाई चाहिँ तपाईँहरूले अन्यथा नसोच्नु होला, अनर्थ नलिनु होला भन्न चाहन्छु। र सबैजना, किनकि महिला महिला एकअर्कामा आरोप प्रत्यारोप खेपिरहेछ भने त्यसलाई मिलाएर अगाडि लगियो भने चाहिँ एउटा महिलाले पनि के गर्न सकिन्छ कि देशमा भनेर हो। त्यसैले अन्यथा नसोच्नु होला। तर माया गर्नुभएको छ, धेरैजनाले सल्लाह सुझाव दिनुभएको छ, पवित्राजी तपाईँ यस्तो मान्छे उस्तो भनेर धेरैजनाले, एकदमै बौद्धिक मान्छेहरूले, एकदमै पढे लेखा मान्छेहरूले र मेरै शुभचिन्तकहरूले जुन कमेन्ट गरिराख्नु भएको छ, तपाईँले माया गरिदिनु भएको छ, त्यही माया हौसलाको कारणले मैले आफ्नो स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ यो देश र जनताको लागि भनेर मैले हिँडिरहेको छु। मैले कहिले पनि आफ्नो स्वार्थको लागि सोचेको छैन। मलाई केही पनि चाहिँदैन, मलाई केही सफल हुनु नै छैन। मलाई न त गाडी चढ्नु छ, न त मलाई घर बनाउनु छ, न त मलाई महल बनाउनु छ, न त मलाई महलमा बस्नु छ, न त मलाई पैसामा खेल्नु छ। यी चिजहरूबाट पर रहेर जिन्दगीलाई आफ्नै हिसाबले जसरी चल्छ, आफूलाई जसरी एडजस्ट, म जुनसुकै ठाउँमा पनि एडजस्ट हुन सक्छु। मलाई जस्तो सुकै ठाउँमा पनि मलाई निन्द्रा लाग्छ, मलाई राम्रो ठाउँ चाहिँदैन, म जस्तो ठाउँमा पनि निदाउन सक्छु, म सडकमा पनि निदाउन सक्छु कामको बेलामा। त्यसैले मलाई त्यो अनेक प्रकारका सपनाहरू मलाई छैन, त्यो ठुलो सपना छैन। मलाई यही सपना छ, यो देशलाई एउटा सफल देश, एउटा राम्रो नेपाल भएको म देख्न पाऊँ र नेपालका प्रत्येक युवाहरू म देशमै देख्न पाऊँ, युवाहरूको जमात म यो देशमै देख्न पाऊँ। मलाई यही इच्छा छ। र मलाई यो देशका गरिब, हिजो भर्खर मात्रै म बालकान्ति हस्पिटलमा गएको थिएँ, त्यहाँ जाँदाखेरि मलाई कति दुःख लाग्यो। यस्ता घटनाहरू त तपाईँ प्रत्येक हस्पिटलमा जानुहुन्छ भने तपाईँले पाउन सक्नुहुन्छ। मैले यो कुराहरू पार्टीभित्र राखेको छु। र कतिसम्म यो गरिबी झेल्ने क्या, कतिसम्म यो स्वास्थ्य शिक्षामा कहिलेसम्म विकास कहिले हुने? एउटा गरिब एउटा गरिब परिवारको व्यक्तिले उपचार नै नपाइकन हस्पिटलमा छटपटाएर मर्नुपर्ने अवस्था छ। हामी यस्तो देशमा बाँचिरहेका छौँ। उनीहरूलाई कसले बचाउने? हिजोको एउटा 15 दिनको बच्चा, एउटा सुत्केरी आमा, भर्खरको 9 महिना गर्भमा राखेर जन्माएको सुत्केरी आमालाई के के चाहिन्छ तपाईँ हामीलाई थाहा छ नि। मलाई एकदमै भक्कानियो, एकदम मलाई रुन मन लाग्यो होइन। र त्यो आमाको अवस्था देखेर आज आफ्नो आफ्नो स्वास्थ्यको ख्याल राखेर आफू आराम गरेर बस्नुपर्ने अवस्थामा आफ्नो 15 दिनको बच्चालाई उपचारको लागि हस्पिटल ल्याउनुपर्छ र त्यहाँ पनि उसले उपचार पाउँदैन। एउटा गरिबले कहिलेसम्म उपचार नपाउने? कहिले चाहिँ सहजताको वातावरण सिर्जना हुन्छ स्वास्थ्य क्षेत्रमा? यो विरुद्धमा आवाज उठाउनुहोस् न। हामी एकअर्काको विरोध गर्नु भन्दाखेरि पनि म यसको विरुद्धमा आवाज उठाइरहेको छु। कतिसम्म नेपालका गरिब नागरिकले उपचार नपाउने, उपचार नपाएर त्यत्तिकै मरिराख्ने, हस्पिटलमा तपाईँले देख्न सक्नुहुनेछ मृत्युसँग लडिरहेका कतिपय गरिब परिवारका व्यक्तिहरू। जबसम्म पैसा डिपोजिट हुँदैन तबसम्म त्यहाँ उपचार हुँदैन। कहिले सहजताको वातावरण सिर्जना हुन्छ? विगत ठाउँतिर कति धेरै घटना घटिरहेछ, त्यो घटनामा स्वास्थ्य शिक्षाको कमी छ। त्यो ठाउँमा, त्यस्तो ठाउँमा शिक्षा कहिले पुग्ने? नेपाल सरकारले त्यो ठाउँलाई सर्च गर्नुपर्छ कि पर्दैन? कुन ठाउँमा शिक्षा पुग्यो पुगेन भनेर हेर्नुपर्छ कि पर्दैन? दुई तिहाईको सरकार आफ्नो कुर्सीको लागि हानाथाप गरेर बस्ने, अब यो हामी हुन दिनु हुँदैन। अब तपाईँ हामीले आवाज उठाउनुपर्छ, तपाईँ हामीले अगाडि बढ्नुपर्छ। यो सरकार के को लागि? नेपाली जनताको लागि हो कि होइन? यो सरकार सत्तामा बस्ने नेताहरूको लागि मात्रै हो कि नेपाली जनताको लागि हो? यदि नेपाली जनताको लागि हो भने आफ्नो स्वार्थलाई आजैबाट त्यागिदिनुहोस्। जसले स्वार्थको लागि काम गरिरहेछ त्यसको विरुद्धमा तपाईँ हामी जनता मिलेर आवाज उठाउँ, तपाईँ हामी एक भएर आवाज उठाउँ। आज म पार्टीभित्र बसेर आवाज उठाइरहेको छु, तपाईँ जसरी सकिन्छ त्यसरी आवाज उठाउँ। यस्तो दुःखका कुराहरू, नेपाली जनताको दुःखको कुराहरू यति धेरै छन् नि। सबभन्दा ठुलो कुरा फ्रीमा उपचार हुनुपर्छ। फ्रीमै नभए पनि आधी त सहुलियत गर्न सकिन्छ नि त हस्पिटलले। एउटा गरिब गर्नै नसक्ने केही चिजै नभएको मान्छेलाई उपचार हुँदैन भने के त्यसलाई त्यत्तिकै मर्न दिने, छटपटेर मर्न दिने? त्यसको लागि सरकारले के गर्नु पर्दैन? केही व्यवस्था गर्नु पर्दैन? सामाजिक संस्थाहरू हुन्छ, हो गरिरहनु भएको छ। हामीले धेरै पटक बेवारिसे मान्छेहरूलाई उपचार गर्दाखेरि सामाजिक संस्था पाटन हस्पिटल, वीर हस्पिटलको सामाजिक संस्थाहरूले काम गरिरहेछ। त्यहाँ पनि पावर चलाउनुपर्छ, त्यहाँ पनि पावर हुनुपर्छ, चिनेको मान्छे हुनुपर्छ। एकदम यो यस्ता कुराहरू सम्झ्यो भने चाहिँ एकदमै धेरै दुःख लाग्छ क्या। त्यसैले यही कुराहरूलाई केही मात्रामा सहजताको लागि, सहजताको प्रदान गर्नको लागि म नेपाली काङ्ग्रेसमा आएको छु र नेपाली काङ्ग्रेसले यी कुराहरूलाई सुनि पनि रहनु भएको छ। उहाँले पहल पनि गर्नुहुन्छ। बाढी पीडितको लागि नेपाली काङ्ग्रेसले बारम्बार सहयोग गरिरहनु भएको छ। राम्रो कामलाई त हामीले राम्रो भनिदिउँ न, यदि भोलि नराम्रो काम गर्यो भने त्यसको विरुद्धमा बोल्ने हो नि त, होइन र? त्यसैले यसरी यो अनेक प्रकारका गतिविधिहरू भइरहेछ। यसको सुरुवात नेपालका अभिभावकले गरेका छन्। यसको विरुद्धमा पनि हामी लाग्नुपर्छ भन्न चाहन्छु। र जसले फेसबुक लाइभमा हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। भ्रष्टाचार विरुद्धको आवाज पनि मैले एकदम उठाइरहेको छु। जसले भ्रष्टाचार गर्छ त्यसको विरुद्धमा खुलेर विरोध गर्नेछु, सडकमा आएर विरोध गर्छु। तपाईँहरूको अगाडि भनेको छु मैले है। र धेरैजनाले यहाँ हेरिरहनु भएको छ, तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेरेर साथ दिनुभयो, हौसला दिनुभएको छ, माया गरिदिनु भएको छ, मेरो लागि त्यही ठुलो कुरा हो। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको फेसबुक लाइभबाट म पवित्र लामा बिदा माग्छु। हस्त नमस्ते।